कोभिड-19 एउटा यस्तो सरुवा रोग हो जुन कोरोना भाइरसका कारण मानिसमा पहिलो पटक देखा परेको हो। यो भाइरस एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ। खास गरी संक्रमित मान्छेले बोल्दा, खोक्दा, हाँच्यु गर्दा उसका मुखबाट निस्केका छिटाहरू नजिकै रहेको अर्को व्यक्तिको नाक मुखको बाटो भई सर्छ। धेरै गरुङ्गो हुने हुनाले यस्ता छिटाहरू हावामा लगभग 1 मिटरको दूरीमा मात्रै यात्रा गर्न सक्छन् र सतहमा तुरुन्तै बास बस्छन्। हो, यही कारणले नजिक सम्पर्कमा रहेका मान्छे मान्छेबीच यो भाइरस सजिलै फैलिन सक्छ। भाइरस ठ्याक्कै कति समय सतहमा बाँच्न सक्छ भन्ने कुरा अझै ठम्याउन सकिएको छैन। त्यसैले नियमित रूपमा सतह सफा गरिराख्नु नै बुद्धिमानी हुन्छ। खास गरी कोभिड-19बाट संक्रमितहरूको आसपास सफाई अति आवश्यक छ। हाम्रा हातहरू जसले सतहहरू छोइरहेका हुन्छन् र दूषित पनि भइरहेका हुन्छन्। त्यही भएर हातले अनुहारका भागहरू जस्तै आँखा, मुख, नाक नछुनुहोस् भनिएको हो, किनकि हातले अनुहार छुँदा सजिलै सतहमा भएका भाइरस शरीरमा सर्छन्। त्यसैले हाँच्छ्युर गर्दा र खोक्दा निहुरेर कुइनामा पर्ने गरी मात्रै गर्नुहोस् वा कुनै टिस्यु पेपरले छोपेर गर्नुहोस् र तुरुन्त त्यो पेपरलाई डस्टबिनमा फ्याँकिदिनुहोस्। कोरोना भाइरसबाट बच्ने सबैभन्दा उत्तम उपाय चाहिँ बारम्बार साबुन पानीले 20 सेकेन्डसम्म हात धोइराख्ने नै हो अथवा एल्कोहल भएको ह्यान्ड सेनिटाइजर प्रयोग गर्दा पनि हुन्छ। यही विधिले नै हातमा रहेका भाइरस नष्ट गर्न सकिन्छ। निरोगी रहनुहोस् अनि कोभिड-19 फैलिनबाट पनि रोक्नुहोस् है।